पिँडालुको गाना चाहिँ कसरी काटेर रोप्न सकिन्छ त भन्ने कुरा देखाउनको लागि म आइरहेको छु हजुरमाझ। तपाईँले सबभन्दा पहिला हामीसँग यति धेरै पिँडालुको गाना चाहिँ मैले लिएर आएको छु साथीहरू। हेर्नुहोस् है, यति धेरै पिँडालु गाना हामीले कसरी रोप्न सक्छौँ त त्यो कुरा म देखाउन गइरहेको छु हजुरहरूलाई। छिटोभन्दा छिटो टाढा नजानुहोस् है। यहाँ सबभन्दा पहिला हामीले यो साइज चाहिँ मिलाउनु पर्छ है साथीहरू। यहाँ चाहिँ ए ए यसरी हामीले सबै तयार पार्न सक्छौँ, यसरी हामीले सबै काट्न सक्छौँ। र त्यसपछि रोप्ने तरिकासहितको म आज भिडियो देखाउँदैछु हजुरलाई। त्यो भिडियो तपाईँहरूलाई चाहिन सक्छ, महत्त्वपूर्ण हुनसक्छ है। आउनुहोस् है त, सबभन्दा पहिला टाढा नजानुहोस् है त। यसरी काट्न सक्छौँ मजाले छुट्याएर हेर्नु है। त्यसपछि हामीले यस्तो यो पुरानो जराहरू चाहिँ यसरी काटिदिन्छ। यो पुरानो जरा सबै काट्नुपर्छ, यो सबैलाई राख्नु हुँदैन। जसले गर्दा पुरानो जरा यदि राख्नुभयो भने यसमा राम्रोसँग फेरि फल्ने चान्स चाहिँ कम हुनसक्छ। यसरी हामीले काट्न सक्छौँ है। यसरी टुसा पलाएको हुन्छ, यो चाहिँ फल्ने एउटा टुसा हो, यो पनि रोप्न मिल्छ है, मजाले रोप्न मिल्छ। हेर्नुहोस् है, यसरी मजाले रोप्न मिल्छ है। यो चाहिँ यो रोप्न होइन साथी, खानै मिल्छ, यो चाहिँ खानै मिल्छ। भाँटेर म घर लान्छु ल, यसलाई खान मिल्छ है। यो चाहिँ यस्तो मजाको छ। ल हेर्नुहोस्, यसरी चाहिँ मजाले यसरी हामीले अब खाल्टो खन्ने तरिका है।
यसरी तयार पारिएका खाल्टाहरूमा चाहिँ हामी अब पत्कर हाल्छौँ। हेर्नुहोस् है कसरी पत्कर हाल्दैछौँ भन्ने कुरा तपाईँलाई म देखाउन गइरहेको छु। अलिकति मिसिन हल्लिरहेको छ है, केही छैन, चिन्ता नगर्नुहोस् है। यसरी चाहिँ ढोकामा पत्कर ल्याछौँ, यसरी पत्कर हाल्छौँ। त्यसपछि हामीले हामीसँग रहेको यी फललाई चाहिँ यसरी हाल्छौँ साथीहरू। यसरी हाल्न सक्छौँ, मजाले हाल्न सक्छौँ। त्यसपछि हामी यसलाई पुर्न पनि सक्नुपर्छ साथीहरू।
है।
सबैको होला नि त।
यहीँ
ल
राम्रो पनि पुरेको छैन। हालेको
हालेको हालेको
है ल लिएर हाल।
हालेको।
अलिक तल्लो भयो के फेरि पानी आउन आँटिहाल है के कसरी सहेछ? चिसो भयो नि त। ए त्यो त के माथि मानिस दाउरा दाउरा ए हलजुवा त यहाँ रहेछ नि, हलजुवा।
काटेर हाल्नु
ओहो, यो गाल त लड्न गरेको छ त है।